स्थानी आद्यशक्ति जगतजननी माताको विशेष आराधना हामी गरेर बसिरहेका छौँ। आज आठौँ अध्यायमा रहेका अत्यन्तै पावन कथाहरू श्रवण गर्नका लागि हामी सबैजना समुपस्थित भएका छौँ। सबैजनाले प्रेमले, श्रद्धाले, भक्तिका साथमा स्वस्थानी जगदम्बिकाको विशेष आराधना गरेर बसिरहेको यस पावन समयको अवसरमा हामी आज 8 अध्यायमा रहेका अत्यन्तै पावन श्री स्वस्थानी पराम्बा भगवतीको कथाहरू श्रवण गर्नेछौँ। आउनु, सबैभन्दा पहिला हातमा फुल, अक्षता, जौ, तिल जे जे छ, जे सम्भव छ त्यसलाई हातमा लिएर हात जोड्नुहोला। छैन भनेदेखि श्रद्धा, प्रेम र भक्ति उनै माता जगत जननीको चरणमा समर्पण गर्दै यसरी प्रार्थना।
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई दक्ष प्रजापतिको यज्ञस्थलबाट भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी दश दिशामा भागे र आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो। जुन चक्र उठाई विष्णु खडा हुँदा ठुला ठुला दैत्यहरू र प्रभावशाली देवताहरू समेत टिक्न सक्दैनथे। आज यस्ता नारायण समेत भागेर अन्तर्ध्यान हुनु पर्यो भने अब हामीहरूको पराक्रमले के गर्न सक्छ? त्यसकारण अब हामीहरूले आफ्नो प्राण बचाउनुपर्छ। यति भनी सबै देवताहरू दश दिशामा भाग्न लागे। नारायण आदि देवताहरू यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्ना प्राण बचाई भागेको देखि काल समान हुनुभएका वीरभद्रले रिसले जिब्रो निकाली नागले झैँ निश्वास गर्दै सुस्केरा हाल्दै वर्षाकालको मेघ गर्जे झैँ गर्जे जाई लागेर दक्षको टुपी समाति पछार्नुभयो। यसपछि वीरभद्रले दक्षलाई भन्नुभयो, हे पापी दक्ष, तैँले महादेवको अत्यन्तै निन्दा गरिस्, आफ्नो पुत्री पनि मारिस्। तँ जस्तो पापीहरू कोही छैन। साधारण मनुष्य र देवताहरूलाई निन्दा गर्यो भने त त्यसको दुर्गति हुन्छ भने सृष्टि पालन र संहारकर्ता साकार र निराकार स्वरूप भएका श्री महादेवलाई निन्दा गर्दा तेरो यस्तो गति भयो, अब हेर्दै जा। यस प्रकार अनेक तरहले वीरभद्रले दक्ष प्रजापतिलाई सातोली महादेवलाई निन्दा गर्दै यज्ञमा निमन्त्रणा न गरिनस्, त्यसलाई नबोलाउँदा के होला? नारायण आदि सबै मेरा ज्वाइँहरू छन्। त्यो देख्दै विरूप भएको दिगम्बरलाई नबोलाउँदा मलाई के होला भनी त्रिभुवनपतिको ज्यादै निन्दा गरेको थिइस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए? तेरो ज्वाइँहरूलाई गुहार मागी आफ्नो प्राणको रक्षा गर। तेरो यज्ञहरू देवताहरूले शङ्कर बिना पूर्ण गराउन्, म पनि हेर्नेछु। अब तँलाई पनि यस यज्ञमा हालेर भस्म गर्न सके हामीलाई सन्तोष मिल्ला। यति भनी भगवान वीरभद्रले तत्काल आफ्नो नङले दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिनुभयो। यस्ता तरसँग दुष्टको संहार गरेको देखि महाकाली आदि चतुष्षष्टि योगिनी नन्दीभृङ्गी प्रमथ गण विषमज्वर भूत प्रेत पिशाचले एकै स्वरले गरी धन्य धन्य वीरभद्र, शिवको निन्दा गर्ने दक्षको नाश गर्नुभयो भनी नाना प्रकारको स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्नो स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखि बहुतै अधैर्य भएर ठुलो बतासले केराको थाम ढले झैँ गरी भूमिमा परी मूर्छा भइन्। केही बेरपछि चेष्टा भयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ बनाई तपाईँ कहाँ जानुभयो? जगदीश्वर श्री महादेवलाई यज्ञमा नबोलाउँदा यस्तो भयो, त्यसैले तपाईँको प्राण पनि गयो। मेरो यो अवस्था भयो भनी बिरणी बतास लाग्दा ठुलो केराको थाम ढले झैँ गरी भूमिमा ढलिन। केही बेरपछि फेरि होस आयो र नाना तरहले शोक गर्दै महावीर वीरभद्रसित बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, उनलाई ज्ञान थिएन। यस्ता मूर्खलाई नाश गरी हजुरलाई के फाइदा होला? मलाई विधवा नबनाई मेरो स्वामी दक्ष प्रजापतिलाई बिउताई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। हजुर कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि हजुर नै, श्री महादेव पनि हजुर नै, आदि अनादि ब्रह्मा विष्णु शिवजी पनि हजुर नै होइ बक्सन्छ। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी उनलाई जीवनदान दिनुहोस्। यस्तो प्रकारले बिरणीको करुण क्रन्दन इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गर्दै भन्न लागे, हे वीरभद्र, हे ईश्वर, त्यो दक्ष प्रजापति महापापी हो। त्यसले शिवजीको ठुलो निन्दा गर्यो, त्यसलाई सजाय दिनु ठिक हो। तर उसकी स्त्री बिरणीले ठुलो शोक सन्ताप गरेको हुनाले दक्ष प्रजापतिलाई प्राणदान दिएर बिरणीलाई सन्तोष दिनुहोस्। यसरी इन्द्रादि देवताले बिन्ती गरेको र बिरणीले पनि अति शोक गरेको देखि वीरभद्रको मनमा करुणा जाग्यो र बिरणीको मुख हेरी भन्न लाग्नुभयो, हे बिरणी, तिम्रो स्तुतिदेखि म प्रसन्न भएँ। तिमीलाई स्वामी वरदान दिन्छु, तर दक्षको शिर मैले यज्ञकुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडी बिउताइदिन्छु। त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको हुनाले त्यो पशुलाई पशुकै टाउको जोडी दिनु उत्तम हो। वीरभद्रको यस्तो आज्ञा सुनेर बिरणीले हवस् भनी अञ्जुली बाँधी प्रणाम गरेर रहिन्। त्यसपछि वीरभद्रले बोकाको टाउकोलाई पछिल्तिर मुख फर्काई दक्षको गर्दनमा जोडिदिनु भयो र दक्ष प्रजापतिलाई जीवनदान प्राप्त भयो। दक्ष प्रजापति बाँचेपछि बिरणीले ठुलो सन्तोष मान्दै छाग मुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिको साथमा भई श्री महाकाली र वीरभद्रलाई साष्टाङ्ग प्रणाम गर्दै रहिन्। दक्षले पनि आफू बाँचेपछि वीरभद्र महाकाली र भगवान शिवजीको जानेसम्म अनेक प्रकारले स्तुति गर्यो। त्यसपछि दक्ष र बिरणी दुवैजना आफ्नो घर गए। महाकाली वीरभद्र पनि कोटि कोटि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिको सेना मारी यज्ञ विध्वंस गरी नन्दी भृङ्ग चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथ गण विषम ज्वर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो र श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्नुभयो, हे जगदीश्वर, हजुरका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटि कोटि देवता यक्ष गन्धर्व किन्नर दैत्य नागम दक्ष प्रजापतिका सेनाहरू मारेर दक्षको शिर समेत छुट्याई यज्ञकुण्डमा होमिदियौँ। त्यसपछि दक्षकी पत्नी बिरणीले आफ्नो स्वामी दक्षलाई मारेकोदेखि बहुतै विलाप गर्न लागिन्। त्यति बेला इन्द्रादि देवताहरूले दक्षलाई बचाइदिन अनुरोध पनि गरेको हुनाले मैले यज्ञमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडिदिएँ। यसपछि दक्ष प्रजापतिलाई बचाइआयौँ। श्री महादेवले यस प्रकार वीरभद्र र महाकालीका मुखबाट दक्ष यज्ञको बारेमा सबै कुरा सुनिसकेपछि सन्तुष्ट हुँदै आज्ञा भयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू धन्य रहेछौ, म प्रसन्न भएँ। अब म तिमीहरूलाई वरदान दिन्छु। वीरभद्र आजदेखि मेरो रूप एकादश रुद्रमा अग्रणी हुनुका साथै महाकाली मेरै शक्ति हुनु। यो वरदान दिएर श्री महादेवले ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनु भयो। हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले आफ्नै प्रिय सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा जानुभयो। यज्ञकुण्डमा रहेकी सतीदेवीलाई देखेर श्री महादेवले यज्ञकुण्डबाट झिकी काखमा लिई तीनवटै आँखाबाट आँसु बराई हा सती, कैलाश शून्य गराई तिमी एक्लै मलाई एक्लै छोडी तिमी कहाँ यस्तो अवस्थामा पारी तिमी कहाँ गयौ भनी बहुतै अधैर्य भई रुख ढले झैँ भूमिमा ढलेर मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र भन्न लाग्नुभयो, हे प्राणप्रिय, अब मैले बाँचेको व्यर्थ छ, मलाई एक क्षण पनि नछोडी मेरै मुखिन्ज्याल बसेर मैले भनेका पुराण र कथाहरूमा भुली रहन्थ्यौ। अब म कसलाई सुनाऊ यी कथाहरू, कसले सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो। नबोलाएको ठाउँमा र अपमान गर्ने ठाउँमा जाँदा तिम्रो यो गति भयो। यति भन्दै श्री महादेवले आफ्नो हातले छातीमा ठोकी आँखादेखि वर्षाकालमा जल वर्षे झैँ गरी मोतीका दाना झैँ आँसुका धारा बहाई फेरि भन्न लाग्नुभयो, हे प्यारी, मेरो खाने वस्तु विष भाङ धतुरो यो मेरा स्वामीले खाने भने हित भावले रक्षा गरी राख्थ्यौ, अब त्यो कसले रक्षा गरिदिएला? फेरि कतै गई आउँदा हातमा कमण्डलुले चाँडै पाउ धुन आउँथ्यौ, अब को धोइदेला? हे प्यारी, तिमी बिना मेरो यो चित्त कसरी दृढ होला? यस्तो प्रकारले श्री महादेवले काला विलाप गर्दै निष्प्राण भएकी देवीलाई कहिले अङ्कमाल गर्ने, कहिले स्वयं मही खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, यस्तो कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी श्री महादेवले सतीदेवीलाई पिठ्यौमा राख्नुभयो र हा सतीदेवी भन्दै चित्त अधैर्य गरेर पार्दै सतीदेवीलाई बोकेर पृथ्वीको भ्रमण गर्दै हिँड्नुभयो। श्री महादेवले पिठ्यौमा बोकेको हुनाले सतीदेवीको शरीर गलित र दुर्गन्धित पनि भएन, निन्द्रा परेकी जस्ती हुनुभयो। यसरी श्री महादेवले सतीदेवीलाई पिठ्यौमा बोकेर धेरै कालसम्म ब्रह्माण्डको भ्रमण गर्दै रहनुभयो। वास्तवमा यो सबै लीला श्री महादेव र महादेवीको हो, किनभने ब्रह्माण्ड संसारमा सम्पूर्ण शक्तिपीठहरू उत्पन्न गर्नका लागि महादेवले रचना गरेको यो लीला हो। खास गरी शिव र शक्ति कहिल्यै भिन्न हुनुहुन्न, अवतारको कारण भिन्न जस्तो देखिनुहुन्छ। श्री स्कन्द पुराणे माहेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघ महात्म्य कुमार संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां महादेव भ्रमणो नाम अष्टमः। ओम हरये नमः।
वनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधितनवनलिनदलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ श्री स्वस्थानी जगदम्बिकायै नमो नमः। ॐ देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर्जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ॐ आद्य जगज्जनन्यै नमो नमः।